यात्रा तुलसीपुरदेखि फलवाङसम्मको ठिक 4 बजेको छ अहिले। धर्म दाइ ठिक छ खबर? डाक्टर साहब नमस्कार, जय होस्। ल हाम्रो डाक्टर दिलीप पनि यहाँ जोइन भइसक्नु भएको छ होइन। हाम्रो आजको यो फलाबाङ यात्रामा अर्को ग्रुपलाई पनि भेटेका छौँ होइन। पुरै उहाँहरू चाहिँ भजनसहित बोर्डिङ गर्न लाग्नु भएको छ। नमस्कार हजुर है, नमस्कार। जय होस्। यो नाच्न नजाने पनि नाचु नाचु जस्तो गाना भजन हो कि होइन र? हो, जय होस्। बाटो चाहिँ राप्ती आँखा अस्पताल जान्छ होइन। हामी यहाँ आइपुगेका छौँ अहिले चाहिँ। यो चाहिँ गोठी खोलाको चेकपोस्ट है। अहिले चाहिँ हामी राणा गाउँ आइपुगेका छौँ होइन। ओ माथि टुप्पामा त्यो लाइट देख्नुहुन्छ नि, मैले त अलिअलि देखिरहेको छु, तपाईँले त के देख्नु होला र होइन। त्यो टुप्पामा पुग्ने हो क्या हामी, त्योदेखि उतातिर चाहिँ फलाङमा पर्छ है त। अब लगभग लगभग 18 किलोमिटरको जति होला त्यहाँ पुग्नलाई हामी राणा गाउँ भन्ने ठाउँमा आइपुगेका छौँ। लगभग तुलसीबाट यो 7 किलोमिटर जति पर्छ होला। जय हो सबैको। यस्तो छ बाटो है, किनकि यात्रामा कहिले राम्रो बाटो हुन्छ कहिले खराब बाटो हुन्छ। सबलाई पन्छ्याउँदै पन्छ्याउँदै यस्तो। अहिले हामी झुलुङ्गे पुलमा छौँ। ल त दिलीप यता हेर्नु ल, वाह। हाम्रो डाक्टर किशोर र भूपेन्द्र दाई आउँदै हुनुहुन्छ। यस्तो जङ्गलको बाटो छ, यस्तो छ है, पुरा खेतहरू छ यहाँ होइन। यस्तो सिरोटो चलिरहेको छ क्या, चिसो होइन, यस्तो आनन्द आइरहेछ यहाँ यस्तो सिरोटोमा पनि। अब उकालो सुरु भयो है, हामी चाहिँ पहाड चढ्न सुरु गरिसकेका छौँ। अब धर्मदाई बाटो यही हो, रातिमा बाटो पनि पत्ता लगाउनु चाहिँ गाह्रो हुन्छ होइन। फलाबाङ हजुर। धर्मदाई देख्नु भएको छ? तपाईँ अगाडि हिँड्नुहोस्। यस्तो जङ्गल छ है, जङ्गलको बाटो पनि हिँड्नुपर्छ फलाबाङ जाँदाखेरि चाहिँ होइन। धेरै जस्तो जङ्गलै पर्छ क्या, तर हामीले चाहिँ मेन बाटो भेटाउनको लागि चाहिँ यो गोरेटो बाटो चाहिँ हिँड्दैछौँ। यहाँबाट अब थोरै छ मेन रोड भेटाउनको लागि, यो सर्टकट बाटो चाहिँ हामीले प्रयोग गरेको। धर्म त भोक त लागेन नि, न त चना खानु क्या। वाउ, हामीले मेन बाटो चाहिँ भेटाइसकेका छौँ, खुसीको कुरा हो। यस्तो कटपिङ रहेछ होइन, हामी बच्चामा यसमा चुई चुई खेल्थ्यौँ, यस्तो रहेछ। हामी अहिले धेरै माथि आइसकेका छौँ होइन। तुलसीपुर बजारदेखि तपाईँ देख्न सक्नुहुन्छ यो लाइट बलेको होइन, यो चाहिँ तुलसीपुर बजार हो। हामी धेरै हाइटमा आइसकेका छौँ है। यो तुलसीपुर बजार हो होइन, बजार देख्न सक्नुहुन्छ, यत्रो धेरै ठुलो एरियामा फैलिएको छ यो तुलसीपुर एरिया चाहिँ होइन। जुम गराएर हेर्दैछु म, अलिअलि हुस्सु लाग्न थालेको छ, त्यति क्लियर त छैन होइन। बिहानको ठिक 6 बजेको छ अहिले चाहिँ। हामी हिँड्न थालेको लगभग लगभग 5 बजीदेखि होइन, कति बज्यो? बिहानी पखको झिलमिल झिलमिल घाम आउन बाँकी छ है। यस्तो राम्रो सिन छ यहाँ, हेर्न सक्नुहुन्छ होइन। तुलसीपुर पर पर्छ, हामी यति माथि आइसकेका छौँ हिँड्दै हिँड्दै होइन। हामी चाहिँ फलबाङ पुग्नलाई अझै हामी 3 घन्टा जति हिँड्नुपर्छ होइन, होइन डाक्टर साहब? चिसो छ यहाँ होइन, कस्तो लागिरहेछ डाक्टर साहब?
एकदम आनन्द लागिरहेछ, एकदम रिफ्रेसिङ, एकदम पुरै हुन्छ नि। यत्रो दिन पछाडिको एकदम पुरा यस्तो यस्तो ठाउँमा बेला बेलामा मान्छेहरू आउने गर्नुपर्छ, फ्रेस हुनुपर्छ, स्वास्थ्यलाई एकदम
फाइदा गर्छ होइन।
अमूल्य।
चना पनि छ अलिअलि है। डाक्टर साहब चना खाने हो?
खाउँ न खाउँ
है, किनकि यात्रा गर्दाखेरि चाहिँ जहिले पनि अलिअलि चिज चाहिँ लानुपर्छ होइन। ल चना खानु है होइन, यो चाहिँ कुनै तेल होइन होइन, एकदम शुद्ध चना हो होइन। यो चाहिँ खाँदै हामी हिँड्दैछौँ होइन जिन्दगीमा। डाक्टर साहब कस्तो छ चना?
एकदम मिठो, एकदम मिठो,
एकदम मिठो छ अरे। ल तेल रहित हो होइन, कुनै पनि तेल छैन यसमा चाहिँ होइन। जिन्दगीमा है चना देख्न सक्नुहुन्छ होइन, ओरिजिनल चना, गाउँका चना हुन्। यस्तो थकाइ लागेको छ कि होइन, यस्तो घना जङ्गलमा छौँ हामी होइन।
मेरो हालत भइसक्यो,
होइन यस्तो छ अवस्था होइन। यस बेला यो जङ्गलबाट फ्याट्ट बाघ अगाडि आए पनि हेर्नुहोस् लखा भन्दा अरू केही भन्नु सक्दैनौँ हामीले। भाग्ने ताकत छैन, बाघ आए पनि लखा भन्ने मात्रै हो हामीले सक्ने, हो कि नै डाक्टर साहब?
नै ढुङ्गा पुगारी ट्याक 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 पार्ने।
अवस्था गम्भीर छ। धर्मदाय, धर्मदाय, डोरी पुगाउनु, डोरी
टोचन बान्नु पर्यो।
टोचन बाँध्नु पर्यो, टोचन अलिकता अब घस्रिँदै हिँड्ने अवस्था आइसकेको छ। खै यो सर्टकट हिँड्नु भयो, जय होस्। हेर्नुहोस् बाटो यस्तो छ, एक एक ढुङ्गालाई पक्रेर हिँड्नु परेको छ। डाक्टर साहब आउनु, जय होस्। हरेक मान्छेलाई चाहिँ कसै न कसैको सहारा चाहिन्छ भने जस्तै हेर्नुहोस् यो लहराहरू छ, यसको सहाराले चाहिँ म उक्लिँदैछु। ओ यस्तो छ अवस्था। भूपेन्द्र दाई र हाम्रो डाक्टर किशोरले चाहिँ भिडियो बनाइराख्नु भएको छ। सूर्य उदाएको यस्तो छ होइन,
बल्ल सनराइजको लागि फेमस।
बाटो छ है। हामी बिहान अहिले हिँडेको चाहिँ 3 घन्टा भइसक्यो लगातार होइन। यस्तो बाटो छ। यो हाम्रो पुर्खाले चाहिँ पहिले नुन बोक्ने बाटो हो कि, यो नुन बोकेर ल्याउने बाटो, सिधै तुलसीदेखि फलाबाङसम्म।
त्यही त यो
यो गाउँको नाउँ के हो नि? अम्बासे। ए अम्बास। अहिले चाहिँ हामी अम्बासमा छौँ है त। अम्बास आइपुगेका छौँ। यति माथि पहाडमा पनि होइन, यति पोखरी छ कि होइन, यस्तो राम्रो पोखरी छ है। पुच्चे, तिम्रो नाम के हो? विशाल। कति पढ्छौ? 2मा। गुड। अम्बास भन्ने ठाउँ है यो त। यो गाउँको नाउँ के हो नि? ला के नाउला? ए अहिले चाहिँ हामी नाउलामा छौँ है त। यो नाउला यो के हो? स्वास्थ्य चौकी हो? स्कुल हो नि? ए यो स्कुलको नाम के नि? ए ल, यस्तो राम्रो रहेछ कि यो गाउँु पनि होइन। यहाँ
आजको यात्रा हाम्रो सफल हुँदैछ, सफलताको हामी नजिकै छौँ।
सफल हुँदैछ। अब जम्मा कति बाँकी छ?
अब जम्मा 3 घन्टा बाँकी।
3 घन्टा, 3 घन्टा बाँकी छ। जय होस्।
जय होस्।
हामी चाहिँ त्यो डाँडा देखिन्छ नि सेतो होइन, त्यो बाटो हो होइन, त्यहाँसम्म पुग्नुपर्छ। त्यहाँदेखि चाहिँ हामी बाटो फरक बाटो जानुपर्ने हुन्छ होइन, फालाबाङ जानको लागि होइन। ठाउँलाई के भन्छन् नि हजुर? कुना पानी, टुना पानी। टुना पानीमा हामीले चाहिँ बिस्कुटहरू किनेर, चाउचाउहरू किनेर होइन, अनि दालमोटहरू किनेर लाँदैछौँ होइन। भोक लागिसक्यो हामीलाई।
बिस्कुट खानु न पार्ले जी।
बिस्कुट नै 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 खाउँला नि, बिचमा बसेर खाउँला क्या होइन, पानी सानी लगेर।
मैले पनि यहाँ मिलबाट किन भने नकिन्ने, यो पानी युज गरौँ भनेर। 3 घन्टाको दौडाइमा है यति आनन्द। टुना पानी खान लाग्यो।
यो भनेको अर्ग्यानिक चना हो होइन।
ए यसरी खान लाग्छ मान्छे।
यसरी बाटो यो पहाड क्रस गरिसकेपछि चाहिँ फालाबाङ देखिन्छ होइन, त्यहाँबाट गन्तव्य ठाउँ देखिन्छ। तर अझै पनि हामीलाई यो पहाड काटेर 2 घन्टा जति हिँड्नुपर्ने हुन्छ। हामीले लगभग हामी तुलसीपुरदेखि अहिलेसम्म 3.5 घन्टा हिँडिसकेका छौँ। अब लगभग 2.5 घन्टा हिँडेपछि चाहिँ हाम्रो गन्तव्य स्थान आउनेछ होइन, जहाँ हामीले स्वास्थ्य शिविर राख्दैछौँ है त। हाम्रो यात्रा चाहिँ जारी छ। हाम्रो भूपेन्द्र दाइले पनि हिँडिराखेका छौँ। कता हुनुहुन्छ हौ?
यहीँनिर छु, यहीँनिर।
गाह्रो भयो जिन्दगीमा, जति दुःख हुन्छ होइन उति नै सुख हुन्छ क्या। अब यस्तो हिँडाइ छ होइन, यो हिँडाइ पछाडि चाहिँ एकछिन बसेपछि कति आनन्द लाग्छ क्या है। मान्छे हामी थाकिसकेका छौँ हिँड्दा हिँड्दा होइन। अहिले लगभग हामी 4 घन्टा लगातार पहाडको बाटो हिँडेर यहाँसम्म आइपुगेका छौँ। यो म चाहिँ अहिले पुरै पहाडको बिचमा छु है त। अनि तपाईँ देख्न सक्नुहुन्छ यो पहाड चाहिँ होइन, यो पहाड पार गरिसकेपछि चाहिँ फलाबाङ देखिन्छ होइन। त्यहाँबाट पनि 1-1.5 घन्टा चाहिँ हिँड्नुपर्ने हुन्छ। लगभग 4-4.5 घन्टा हामी चाहिँ हिँडिसकेका छौँ होइन। यो पुरा जङ्गल देख्न सक्नुहुन्छ हजुरहरूले नि। यो जङ्गल चाहिँ भर्खरै हामीले पार गरेका छौँ क्या होइन। यहाँदेखि यहाँसम्म केही पनि देखिँदैन कि, एकदमै घना जङ्गल हो होइन। एकदमै पार गरेका छौँ यो जङ्गल चाहिँ हामीले। अब चाहिँ हाम्रो चाहिँ अहिले थरकोटको उकालोमा आइसकेका छौँ। अब यो पहाड चाहिँ हामीले पार गर्नुपर्ने हुन्छ। यो पहाड पार गरिसकेपछि चाहिँ उतातिर फलाबाङ आउँछ है त। यस्तो पहाड छ होइन पुरै। यो पहाड चाहिँ पार गर्नुपर्ने हुन्छ। यो पहाड पार गर्नलाई लगभग हामीलाई 20 देखि 30 मिनट पक्कै लाग्नेछ होइन। अनि अलि पहाड चाहिँ अलिक ठुलो छ है त, हाइटमा छ, हेर्न सक्नुहुन्छ होइन।
त्यस्तो हुन्छ कि इम्पोर्टेन्ट त्यस्तोमा हुन्छ कि पुरानो ठाउँमा गरेको।
हामीले पहाड लगभग 15% जति उक्लेका छौँ। अझै 45 मिनट जति चाहिँ बाँकी नै छ। गाह्रो छ यात्रामा निस्किन होइन। जिन्दगी भनेको यात्रा नै हो क्या, प्रष्ट गर्नुला। जति पीडा हुन्छ हिँडाइमा त्यति रमाइलो हुन्छ क्या। कहिले पनि त्यहाँ जाँदाखेरि गाह्रो हुन्छ, थाकिन्छ, पहाड छ नभन्नु होला है त। थरकोटको पहाड पार गरिसकेका छौँ र हामी जाने चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यो टावर छ होइन, यो टावरमा जाने हो। अब लगभग 1-1.5 घन्टाको अन्तरालमा हामी चाहिँ त्यहाँ पुग्नेछौँ होइन। थरकोटको उकालो काट्ने लाग्यो हामीलाई लगभग 1 घन्टा जति चाहिँ होइन। यो सल्यान हो होइन, फालाबाङको क्षेत्र हो। यो क्षेत्रमा चाहिँ सुन्तलाहरू एकदमै पाउँछ। म हजुरहरूलाई सुन्तला पनि देखाउने छु होइन। हामी फालाबाङ आइसकेका छौँ। फालाबाङ आइसकेपछि यसको तलाउको नाम के गरे? द पोखरा, द पोखरी होइन। यो पहिलो थाक्यो जिन्दगी,
मस्त थाक
लगातार 7 घन्टाको हिँडाइ पछाडि थाक्यो जिन्दगी। अब सुत्छ जिन्दगी।
सुत्ने हो घाँसमा।
यस्ता बेलामा कुरो कसैको मतलब हुन्न।
फाइनली हामी आफ्नो गन्तव्य स्थानमा आइपुगेका छौँ। यहाँ आइपुग्दा चाहिँ हाम्रो थकान कता हरायो थाहै भएन, किनकि यहाँ संयोजनामा आमाहरू र उहाँको बालबालिकाहरू आउनुभएको छ स्वास्थ्य जाँचको लागि होइन। यो तुलसी हस्पिटलले आयोजना गरेको बृहत स्वास्थ्य क्याम्प हो होइन। धेरै खुसी लागिरहेको छ होइन।